नमस्कार दर्शकवृन्द, हामी यतिखेर राजु राई जो सक्षम फाउन्डेसनका संस्थापक हुनुहुन्छ र उहाँसँग हामी केही बातचित गरिरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ ओरेनको ओह्रालो जुन चाहिँ सांगीतिक कार्यक्रम गरेर बिमारीहरूलाई जुन सहयोग राशि प्रदान गरिरहेछ, मानवताको एउटा उदाहरण उहाँहरूले काम गरिरहेछ र उहाँसित हामी केही कुराहरू गर्नेछौँ र हाम्रो यस कार्यक्रममा यहाँलाई हामी राजु राईलाई हार्दिक स्वागत गर्दछौँ। नमस्कार भाइ।
नमस्कार नाना है।
र तपाईँले यो हामीले देखिरहेका छौँ यो ओरेनको ओह्रालो साङ्गीतिक कार्यक्रमहरू गरिरहेका हामीले देखिरहेका छौँ र बिमारीहरूलाई सहयोग पनि गरिरहनु भएको छ र तपाईँ आर्मीमा हुनुहुन्थ्यो होइन?
हजुर,
र यो आर्मीबाट तपाईँलाई यो साङ्गीतिक कार्यक्रम गरेर बिमारीहरूलाई सहयोग गर्नुपर्छ भन्ने त्यो सोच कहाँबाट आयो?
सर्वप्रथम त नमस्कार नानालाई है, र सबै हिमाली च्यानल परिवारलाई पनि आन्तरिक हृदयबाट नमस्कार दिँदै तपाईँहरूले यो सानो अन्तर्वार्ता जनतासम्म पुर्याउने एउटा मौका दिनुभयो, यसको लागि अविरल नाना र हिमाली च्यानलका सबैजनालाई नमस्कार भन्दै विशेष म अहिलेदेखि म्युजिसियन होइन है, मैले 2000 सानोदेखि म्युजिकलाई अगाडि बढाउँदै गएर मैले जब सानो स्कुलदेखि म पढ्थेँ है, नर्सरीदेखि लिएर मैले क्लास 10, 11, 12सम्म म्युजिक त थियै थियो, साथमा 2008मा सरसी 2008 त्यसमा पनि भाग लिएर मैले त्यहाँनिर खिताब जित्न पनि पुगेँ है। अन्त त्यसकै साथसाथमा आउँदा आउँदै मैले इन्डियन आर्मीमा गीत गाएर नै म भर्ती भएको हो एक्चुअल है। म 2010को स्पेसल भर्तीमा 14 GTC Himachal प्रदेशमा गएर गीतबाट नै म म्युजिकलाई निरन्तर गर्दै आएको है। र यसै क्रममा फौज त मेरो फर्स्ट प्रायोरिटी भयो है, त्यसमा पनि हामीले देशमा रक्षा गर्नु लागि कसम खाएको हुन्छौँ है, जो दुःखमा परेको, जसलाई केही आइपरेको छ, देशलाई आइपरेको छ है, त्यसमा हामी लड्ने मान्छे हो, हामीलाई कसम खिलाइजान्छ त्यसको लागि।
हजुर हजुर हजुर
र त्यही कसम हामीलाई फौजमा मात्रै सीमित हुन्न, हाम्रो जिन्दगीभरको लागि त्यो सीमित हुन्छ, जिन्दगीभरको लागि त्यो कसम हाम्रोमा लागु हुन्छ।
लागु हुन्छ। हजुर
त्यो कारणले गर्दाखेरि यो म्युजिकको माध्यमबाट कति बिमारीहरूलाई अब जस्तै फर्स्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ या हाम्रो बिमारीहरू जति पनि छ यिनीहरू एक नम्बर फाइनेन्सियल कन्डिसनले मरिरहेको छ।
हजुर
क्यान्सर सुन्नु बित्तिकै फर्स्ट अफ अल त तिनीहरू बिमारीले भन्दा ज्यादा पैसाको विषयले नै उहाँहरू चाहिँ मर्ने गर्छ।
मानसिक पीडा। हजुर
तर आफूमा त्यत्रो मन हुँदा हुँदै धन त्यस्तो मैले दिनु सक्दिनँ।
हजुर हो,
मन त मलाई थुप्रै छ कि मैले क्यान्सर हस्पिटलै लिएर यहाँनिर राख्ने विचार छ, तर त्यसको लागि चाहिँ म एकदमै सक्षम छुइनँ।
राख्ने विचार छ। हजुर हजुर
किन भन्दाखेरि फाइनेन्सियल कन्डिसन, हाम्रो पनि बालबच्चा परिवार छ है, उहाँलाई पनि हामीले हेर्नुपर्छ, समाज छ। तर मैले माध्यम खोज्दाखेरि एउटा यो सही माध्यम मैले पाएँ गीत गाएर कसैलाई हुन्छ भन्दाखेरि, किनभने थुप्रै यस्तो गीत गाएर डोनेसन उठाउने काम भयो है, कसैलाई इन्डियन आइडलको लागि पनि जान्छ है, हाम्रो भाइहरू बिचरा आउनै पर्छ, लास्टमा फाइनेन्सियलको कुरा आउँछ, सारेगामापा जान्छ, नेपाल आइडल जान्छ, लास्टमा आएर फाइनेन्सियल कुरामा डोनेसन उठाउनु पर्छै पर्छ। र त्यसलाई नै किन हामीले उहाँको पनि गर्ने हो है, त्यस्तो हामीले सपोर्टै हो, यो फाइनेन्सियल उठेको हुनुपर्छ। तर त्यही कुरालाई हामीले बिमारीलाई पनि किन गर्नु सक्दैन भन्दाखेरि मैले अक्टोबर 2023 होइन, अक्टोबरदेखि मैले यो सानो सुरु गरेँ, एउटा एक्लैले दुईजना मेरो वाइफले मलाई साथ दिनुभएको यसमा, किन म घरमा पनि त्यतिकै गाइरहने मैले है, मैले गीत गाउँदाखेरि कतिलाई डिस्टर्ब पनि हुन्थ्यो होला वरिपरि, तर यही चिजलाई नै मैले प्र्याक्टिस पनि हुने प्लस कसैलाई हेल्प पनि हुने, अर्थ सङ्ग्रह पनि राम्रो भयो है। र त्यस्तो हिसाबमा नै मेरो दिमागमा यो आएर चाहिँ मैले यो डोनेसन ड्राइभ गर्ने सुरु गरेँ नाना फर्स्ट।
सुरु गर्नुभयो।
हजुर
यो सुरु गर्दाखेरि चाहिँ तपाईँलाई यो फर्स्टमा बिमारीले नै तपाईँलाई सहयोग माग्यो कि या तपाईँले बिमारीलाई सहयोग गर्छु भनेर यो प्रोग्राम सुरु गर्नुभयो?
हजुर, यो कुरा तपाईँले राम्रो कुरा गरिदिनु भयो है, सोध्नुभयो। फर्स्ट अफ अल चाहिँ मलाई बिमारीको घरबाट जो सुदन छेत्री हुनुहुन्थ्यो लप्चु पेसोकबाट, गरी गाउँबाट, उहाँको वाइफले मलाई समाजबाट चिठी पठाएर चाहिँ, समाजको थ्रु चिठी पठाएर चाहिँ गरिदिनु भन्दा मैले फर्स्टमा चौरस्तामा एक दिन दुई दिन जस्तो मैले ट्राई गरेँ, हुन्छ कि हुँदैन रहेछ भनेर।
हजुर हजुर
तर त्यो समयमा अचानक 70,000 रुपियाँ उठ्दाखेरि त्यो मैले दिनु पाउँदाखेरि मलाई आन्तरिक हृदयबाट खुसी लाग्यो कि हुँदो रहेछ भन्ने। त्यहाँबाट निरन्तर रूपमा मैले यासा छिरिङ के अरे सुदन छेत्रीको मैले गर्दै जाँदाखेरि उसलाई धेरै हामीले सपोर्ट गर्नु पुग्यो। उहाँलाई एकदमै टचमा, अहिलेसम्म टचमा हुनुहुन्छ है। उहाँले यो खुसीमा मलाई मसित अब आउने दिनहरूमा भाइटिका लाउने आउँछु भन्ने पनि उहाँको घरबाट प्रस्ताव राख्नुभयो नानाले, उहाँको वाइफले है। पहिला मैले मिस मिस म्याडम भन्थेँ, तर उहाँले नै भनेर मलाई म्याडम नभन्नु, मलाई नाना भन्नु, त्यो एउटा फ्यामिली टच
पनि भयो
है। त्यो कारणले त्यहाँदेखि चाहिँ मैले यो यात्रा सुरु गरेँ।
हजुर, अहिलेसम्म कतिजना बिमारीहरूलाई चाहिँ र के कुन कुन बिमारीलाई चाहिँ तपाईँले सहयोग गर्न सफल हुनुभयो?
हजुर, अहिले विशेष त दार्जिलिङमा ठुलो बिमारी भनेको त तपाईँको क्यान्सर र किडनी मात्र हो है, जसमा तपाईँको सबैलाई मैले क्यान्सर र किडनीकै मात्र गरेँ, त्योभन्दा अरू मैले गर्नु गरेको छुइनँ। किन भन्दाखेरि म लिने पनि त्यस्तै मान्छेको हो कि जसको पाएँ त्यसकै म प्रोग्राम एक नम्बर त म गर्दिनँ। दोस्रो नम्बर मैले क्यान्सर र किडनी त्यो दुइटालाई फर्स्ट प्रायोरिटी दिन्छु, किनभने यो दुइटा बिमारी यस्तो छ कि ठुलो एमाउन्ट चाहिन्छ यसमा। यसमा सानोतिनो 1 लाख 2 लाखको कुरा हुँदैन यसमा। यसमा एकदमै ठुलो एमाउन्ट चाहिएको हुनाले गर्दा चाहिँ यो बाइक चाहिँ म अरू बिमारीको चाहिँ हतपत चाहिँ म लिँदिनँ।
यो सेवा गरिरहँदाखेरि कोही यस्तो बिमारी जसलाई चाहिँ तपाईँले बचाउँछु भन्दा भन्दै पनि बचाउनु नसकेको पीडाहरू पनि छ कि?
हजुर, एकजना चाहिँ छ है, एकजना चाहिँ उहाँको पहिल्यै अलिक ठिक भइसकेको है, जाति भएर घरमा पनि आएर मैले सम्वर्धना पनि थापिसकेको, गाउँमा बोलायो मलाई, गाउँमा बोलाएर समाजको सरस्वती समाज जो लप्चु पेसोक जाति भएर घरमा आएर पनि गाउँमै मलाई बोलाएर एउटा सानो प्रोग्राम अर्गनाइज गरेर उहाँले एउटा सम्वर्धना पत्र प्रदान गरेर समाजले मलाई, म र मेरो टिमलाई है, मेरो वाइफहरू पनि जानुभएको थियो, टिमलाई नै सम्वर्धना दिइसकेर हिजो अस्ति ज्यादा पनि भएको छैन, 3 महिना जस्तो भयो है, उहाँ बित्नुभयो। कि उहाँको चाहिँ शरीरभरि पानी हुनुभयो। अब के कारणले अब हस्पिटलमा हुँदाखेरि त अब क्योर भइरहन्छ, तर हाम्रो मान्छे क्यान्सर भन्ने यस्तो चिज रहेछ कि यसलाई निरन्तर ट्रिटमेन्ट चाहिरहने, यसमा अलिकति भुलचुक भयो, दबाई नै टाइममा खाएन या खाऊ भनेको कुरा टाइममा खाएन, गर भनेको कुरा टाइममा गरेन भन्दा चाहिँ त्यो चाहिँ फेरि फर्स्ट स्टेजबाट सिधै फोर्थ स्टेज पनि हुँदो रहेछ। फोर्थ स्टेजबाट सिधै एकै मिनटमा फर्स्ट स्टेज पनि हुन्छ अरे। क्यान्सर भन्ने यस्तो चिज रहेछ, अन्त झुक्काउँछ यस्तो चिजले है, डरलाग्दो झुक्काउँदो रहेछ क्यान्सरले चाहिँ। अन्त मलाई चाहिँ त्यो बहुत दुःख लाग्छ, किन नानी सानो छ उहाँको, अहिले मेरो छोराभन्दा 2-3 महिना ठुलो होला सायद, 9-10 महिना, 9-10 साल पुग्नु भएको है। यति म हेर्नु सक्दिनँ, मलाई उहाँलाई हेर्दाखेरि यति माया लाग्छ म कि अब के म मेरो भक्का नै फुटेर आउँछ कि म खालि म एक्सप्रेस मात्रै गर्नु सक्दिनँ म, होइन एक्सप्लेन मात्रै गर्नु सक्दिनँ म कि के हुँदैछ मेरो मनमा। उसको छोरा मेरो छोरा जस्तै उसको छोरा पनि चाहिँ त्यस्तै छ, एउटा छोरा है। त विधवा भएको जब मैले गएँ, मरौमा पनि गएँ म है, काम मरेको दिनमा लास उठाउँदाखेरि मेरै सामने राख्नुभयो है, मैले गरेको प्रोग्राम मेरै सामने लास लाग्यो। अन्त गाउँको मान्छेले त्यति बेला पनि समाजकै बाहिर लास लागिरहेको छ, मलाई भन्यो राजु राई आउनुहोस् एकछिन भन्यो, म त्यहाँ पनि जानु सकिनँ, मैले भने लानुहोस् भने, त्यति मेरो मनमा आयो है। जब उहाँको वाइफ विधवा भएर भुइँमा लड्यो है, अब छेत्री परिवारको एकदम स्ट्रिक्ट हुन्छ, उहाँलाई चाहिँ हामी हेर्नु पनि एक्चुअल हो भने त छोरी चेलीलाई जुन कोरा बसेको जग्गामा त हेर्नु पनि पाइँदैन है भन्छ। तर जब ऊ लड्दाखेरि मेरो मन कस्तो भयो होला है, बचाउनु चाहँदा चाहँदा पनि त्यो टुट्यो है। अब त्यसमा चाहिँ अब भगवान्को पनि हात हुन्छ यो क्यान्सरमा त है, पैसै मात्रै हुन्न। तर जति सक्दो मैले सुन्नुमा आउँदै यो क्यान्सर बिमारी चाहिँ बाँचिन्जेल पीडालाई चाहिँ कम गराउनु लागि दबाई दिन्छ अरे। कतिजना जाति पनि भएको छ, भगवान्ले गर्दा जाति भएको छ भन्छु म है। तर यो कुरा मलाई कतिले भनेको कि दबाई दिया जान्छ, तपाईँको के के गराइ जान्छ, ट्रिटमेन्टहरू गराइन्छ, त्यो चाहिँ क्यान्सर बिमारीलाई दुःख नदुखोस्, बाँचिन्जेल चाहिँ पीडा नहोस् भनेर चाहिँ त्यो दबाई दिने रहेछ।
अच्छा, यो तपाईँको बात काट्दा काट्दै जस्तो अहिले हस्पिटल हाम्रो यहाँ दार्जिलिङ सदर हस्पिटल, जस्तो सिलगढीदेखि उताको जुन चाहिँ सरकारी हस्पिटलहरू छ त्यो हेरेर चाहिँ यहाँको हस्पिटल चाहिँ एउटा नर्सिङ होम जत्तिकै छ होइन अहिले पनि।
हजुर हजुर हजुर
र अहिलेको जिटिए जुन चाहिँ हाम्रो गभर्मेन्ट छ होइन, एउटा गभर्मेन्ट नै भनौँ प्रशासनले हस्पिटललाई एकदमै राम्रो प्रकारको बनाउनु उहाँहरूको कोसिस पनि जारी गरिरहेछ, हामीले न्युजहरूमा देखिरहेछौँ होइन, तपाईँले पनि देखिरहनु भएको छ। र त्यहाँनिर क्यामो पनि भइरहेको छ र यता डायलिसिस पनि भइरहेछ। त त्यहाँ चाहिँ हाम्रो यहाँको बिमारीहरूले किन फाइदा उठाउन नसकेको जस्तो लाग्छ तपाईँलाई? यसमा के कमी कमजोरी के लाग्छ?
हजुर। विशेष मेरो यो कुरा तपाईँले राम्रो प्रश्न मलाई गर्नुभयो है, किन भन्दाखेरि घरको मुर्गी दाल बराबर भन्ने एउटा त त्यो चाहिँ व्यवहारिक जीवनमा छ, तर मलाई त्यो अरू त्यो मतलब एक्जाम्पल नआएर चाहिँ मैले यही भन्दैछु है, यसलाई नै एक्जाम्पल दिनु पाएँ र यो एक्जाम्पल त मैले दिन सक्छु होला होइन।
हुन्छ हुन्छ
किन भन्दाखेरि सिलगढी भन्दा चाहिँ मान्छेले के सोच्छ, मेरो सोचाइमा चाहिँ के सोच्छ भन्दाखेरि चाहिँ त्यहाँ ठुल्ठुलो राम्रो राम्रो डक्टर छ र जाति हुन्छ भनेर।
हुन्छ, जाति भइहाल्छ भइहाल्छ। हजुर हजुर
तर विशेष म मान्छेलाई यो भन्न चाहन्छु है, कतिजना गलत गाइडेन्स हुन्छ।
हुन्छ
फर्स्ट अफ अल चाहिँ गलत गाइडेन्स। मैले यो कुरा अस्ति हाम्रो जिटिए हाम्रो सभासदज्यू हुनुहुन्छ एनोस थापाज्यूलाई पनि मैले यो कुरा राखेको, पैसा त हामी उठाएर दिन्छौँ जति भए पनि, जस्तो नानीलाई नै 30 लाख जस्तो पुग्यो, नानीलाई, श्रीविक नानीलाई है 30 लाख जस्तो पुग्यो।
हुन्छ हुन्छ, श्रीबिकला हो, हजुर
अब मसिना त बात मारिरहन्छ है, भिडियो पठाइरहन्छ, राम्रो भयो, 27 लाख जस्तो त उसलाई त ट्रान्सप्लान्टमा मात्रै लाग्यो।
हुन्छ हुन्छ हुन्छ
त्यत्रो ठुलो रकम पुग्छ तर गाइडेन्स छैन। एकजना म त भन्छु राम्रो खालको एउटा टिमै बनाइदिनुहोस् यहाँ, ताकि हामीले पैसा प्रोग्राम गरेर पैसा उठाएको पनि त्यो सही जग्गामा होस्। अब घरि भन्छ अरे, त्यहाँनिर कतिजनाले भन्छ घरि भन्छ अरे 20,000 दिइराख यसको लागि चाहिन्छ, घरि भन्छ अरे यति एडभान्स 10 लाख रुपियाँ एडभान्स गरिराख।
हुन्छ
त्यो गलत गाइडेन्स हो।
हुन्छ
जुन पुग्नुपर्ने बिमारीसम्म ट्रिटमेन्टको लागि चाहिँ पैसा पुग्दैन।
हुन्छ
तर त्यो पहिला पहिला त्यो जुनै कुरामा पनि एउटा के हुन्छ भन्दाखेरि चाहिँ एजेन्ट हुन्छ कि, त्यो एजेन्टहरूले पनि हाम्रो मान्छे जान्दैन, त्यहाँ गएर आबा न चाबा हुन्छ है।
हुन्छ हुन्छ हुन्छ
यहीँ सिलगढीमा चाहिँ हामी बुझ्दैन।
हुन्छ
अन्त कतिजना अचानक मर्नुको कारण, अचानक ठुलो घटना हुनुको कारण चाहिँ यो सबले गर्दा पनि हुन्छ। अन्त हाम्रो दार्जिलिङमा त एटलिस्ट नेपाली बुझ्ने मान्छे छ र कुनै पनि समयमा गएर जे पनि गर्न सक्छौँ हामी।
हुन्छ हजुर हुन्छ
अब यहाँ इभन यहाँनिर तपाईँको केही अथङ्काल एउटा एक्सिडेन्ट नै भइगयो भने पनि हाम्रो मान्छेले यहाँ आएर घेराउ त हाल्नु सक्छ। सत्य कुरा हो यो।
हो
किन कसरी सोध्नु सक्छ, सिलगढीमा गएर सोध्नु सक्दैन हाम्रो मान्छेले है।
हुन्छ
र हाम्रो यहाँ दुईवटा अब जस्तै हाम्रो यहाँ डायलिसिसहरू मेरो बहिनीको पनि धेरै गऱ्यो है।
हजुर
यसमा बा त कतिवटा कुरा उहाँलाई बितेको पनि हुनसक्छ है, के कारणले पनि हुनसक्छ, ज्यादा बोल्नु ठिक छैन या त के छैन, त्यसको लागि कम्प्लेन गर्ने जग्गा छ मान्छेको है, कम्प्लेन गर्ने यो भएको छैन भन्ने हाम्रो मान्छेले गर्नु सक्छ है।
हुन्छ
म त्यही भन्छु, अब हाम्रो गाउँ हाम्रो आफ्नै घरमा नै दार्जिलिङमा नै यस्तो प्रकारको सुविधाहरू छ त पक्कै पनि तल गएर खर्च नगर्नु होला है।
हुन्छ
म च्यानलको मार्फत यही भन्न चाहन्छु कि यहाँनिर सकेसम्म दार्जिलिङमा बस्नु होला।
हुन्छ
म त यो पनि भन्छु, अगर तलनिर सिलगढी बाहिरतिर गयो भने त्यो मान्छे बाँच्ने छ भने पनि बाँच्दैन। एक नम्बर छ गाइडेन्स, हामीलाई थाहा हुन्न। दोस्रो नम्बर त्यहाँ के भनेको कुरा पनि बुझिँदैन, हामीले एक्सप्लेन पनि गर्न सक्दैनौँ। अन्त कतिवटा त्यसमा डिस्टर्बहरू आउँछ, यो कुरा बुझिदिनु होला तपाईँहरूले होइन।
हुन्छ, एकदम हजुर, एकदमै तपाईँले राम्रो कुरा गर्नुभयो।
म दर्शकलाई यो भन्न चाहन्छु।
हाम्रै घर आँगनमै जुन कुरो छ, सरकारले हामीलाई जुन कुरोको उपलब्ध गराइरहेको छ त्यो कुरोको चाहिँ हामीले पनि उपभोग गर्नुपर्छ, हामी पनि सचेत हुनुपर्छ भन्ने चाहिँ होइन, यसकोमा चाहिँ हामी सचेत हुनुपर्यो।
हजुर हजुर
र अर्को एउटा कुरा मलाई तपाईँलाई यो कुरा गरिरहनु पर्दा चाहिँ एउटा प्रश्न गर्न मन लाग्यो। जस्तो यो अहिले तपाईँले बिमारीहरूको सेवाको लागि यो डोनेसन तपाईँले उठाउने यो जुन चाहिँ काम गरिरहनुपर्छ एउटा सङ्गीत क्षेत्रबाट, र यो सङ्गीत क्षेत्रबाट उठाइरहँदाखेरि कतिवटा एनजिओहरू बदनाम पनि भएको कुराहरू पनि छ होइन, यो एकदम तितो सत्य हो।
हजुर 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 हजुर।
उहाँहरूले कस्तो प्रकारले अब बिमारीसम्म सबै आर्थिक राशि पुगेको पुग्दैन या पुगेको छैन भन्ने कुराहरू आइरहेछ, यसमा तपाईँको अनुभव के छ?
एक नम्बर त एनजिओ म गर्छु भन्ने मान्छे चाहिँ पक्कै पनि सोबर र मन भएकै मान्छे हुन्छ होला मेरो दिमागमा चाहिँ। त्यत्तिकै एनजिओ भनेको त तपाईँले आफ्नोमा आफ्नो गोजीबाट हालेर चलाउनेलाई एनजिओ भन्छ नि त। आफ्नो दुःख सुख घरमा सबै राखेर म केही गर्छु भन्नेलाई एनजिओ भन्छ नि त। यो पक्कै पनि बिजनेस त होइन होला, बिजनेस गर्छु भनेर एनजिओ त चलाउँदैन होला। तर एका दुईको मैले पनि सुन्नुमा आएँ, मैले सुनेँ, मैले मान्छेलाई भरोसा दिलाउनु अहिलेसम्म टाइम अहिले बल्ल बल्ल भरोसा लाग्दछ। किनभने त्यो किन भरोसा लाग्यो त्यो म भन्न चाहन्छु तपाईँलाई। अन्त एकाध दुवात होला जसको अब त्यस्तो दिमाग छ, उसले यही प्रकारले म चलाउँछु, यही प्रकारले म घर चलाउँछु, यही प्रकारले म सब कुछ गर्छु भन्ने। अब त्यसको लागि त एक नम्बर भगवान् छँदैछ, यहाँ मात्रै यो कुराले त हुँदैन, भगवान् जिउँदो छ है। भगवान्ले पक्कै पनि अहिले नपाए पनि एक दिन देखाउँछ, त्यो चाहिँ तितो सत्य हुन्छै हुन्छ। अर्को कुरो धेरैजनाले भन्छ एक हातले दिएको अर्को हातले चाल नपाओस् भन्ने चाहिँ सेवा भन्छ है।
थाहा नपाओस्। हुन्छ।
यो सोच भएको, जो एक हातले दिएको अर्को हातले चाल नपाओस् भन्ने सोच भएको एनजिओहरूले त्यो सोचेर चाहिँ त्यो काम गर्दाखेरि चाहिँ उहाँहरूलाई गलत मान्छेले भन्नु थाल्छ। मेरो सोचाइमा चाहिँ त्यो मेरो मात्रै सोचाइ, व्यक्तिगत सोचाइ हो।
हजुर हजुर
किन भन्दाखेरि चाहिँ चालै पाएन त, दिएको पनि देखेन त।
हजुर
यो प्रकारको धेरै मान्छे, अब मान्छे त हो, मुख थुन्नु सकिँदैन है।
हुन्छ हुन्छ
कस्तो खालको नीति दिमाग भएको मान्छेहरू हुन्छ। यो कुराले यस्तो यस्तो चिजले गर्दाखेरि मान्छेले बिचमा हावामा बदनाम गरिरहेको, यसले यसो पो गर्यो होला, किन उसले देखेको हुन्न त। मान्छेले त देखाए पनि तर भन्ने त होइ हो, तर देखाउनु पर्ने रहेछ।
हुन्छ
त्यही हिसाबले अहिले मैले पनि 10जना गरेकोमा मैले 3जनालाई चाहिँ मैले देखाउनु थालेँ। किन देखाउनु थालेँ? मेरो यो फिल्डमा आयो कि होइन देखाउनु पर्ने रहेछ, नभए मान्छेले पत्याउँदैन रहेछ।
हुन्छ
पत्याइरहेको हुन्छ, दिएको पनि हुन्छ, घरको परिवारसित पनि ओके हुन्छ, सबै थाहा हुन्छ, तर थाहा भई भई भए पनि मान्छेले नपत्ताएको जस्तो अनुभव गरेर बेइज्जत गर्ने काम गरिरहेको हुन्छ। तर हामीले मिडिया थ्रु यसरी दियौँ भन्छ, त्यो पनि तिनीहरूको बन्द हुँदो रहेछ क्या नाना।
हजुर हजुर हजुर
त्यो कारणले चाहिँ हामीले जुन बदनाम भएको, मलाई त अहिलेसम्म कसले, मलाई त अहिलेसम्म देखेको छुइनँ बदनाम कसले के गर्दछ, मसित त राम्रो छ, अरूले भनेकै मात्रै सुन्दैछु मैले, एक दुईजनाले यस्तो गर्यो है, एक दुईजना त्यो भन्ने मान्छे चाहिँ या त एकदमै गई गुज्रेको मान्छे हुनुपर्छ, या त प्रुफ छ र उसले भन्दैछ, दुइटामा एउटा हुनुपर्छ।
हुन्छ हजुर हुन्छ हजुर हजुर
प्रुफ छ भने देखाउनु सक्नुपर्छ।
हो पक्कै।
किनभने हाम्रो दार्जिलिङ सानो दार्जिलिङ छ, एउटा बाल काट्नु धरे पनि यहीँ आउनुपर्छ,
हुन्छ
छोरा छोरी लिएर बाल यहाँनिर काट्नु आउनु। त्यति बेला यो कुराले गर्दा बेइज्जत भएको छ भने हामी त यो जग्गामा नहिँडे पनि भयो। हामी कुनै दिल्ली बम्बई जस्तो ठुलो इलाकामा छैन कि हामी यहाँ भएन यता सेटल हुने, यता भएन यता सेटल हुने। त्यो कारणले हामी इज्जतको पनि ख्याल राख्छ है, किनभने हामी विशेष सबसे ठुलो इज्जत हो है। कैयौँ मान्छेले जेसुकै भन्छ हामीले गरिरहेको पनि छौँ, गर्दछौँ पनि, र जहाँसम्म हुन्छ हामीले हेल्प कसैले कुन चाहिँ तरिकाले हुन्छ गर्दछौँ है। र अर्को कुरो भन्दा भन्दै जाँदाखेरि यही गीत मात्रै किन गाएँ भन्ने प्रश्न तपाईँले गर्नुहुन्छ होला मलाई है, मै भन्छु यो कुरा किन भन्दाखेरि कैयौँजना देखेँ रेजिस्टर मात्रै लिएर हिँड्छ है, कतिजनाले त्यो बट्टा लिएर बस्छ है।
हजुर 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 हुन्छ।
विशेष बट्टा लिने सामान पनि ठिक छ, ओके छ, किन बसी त दिन्छ, तर कोही रेजिस्टर लिएर घुमिदिने, चन्दा उठाइदिने हुन्छ है। त्यो गर्नुभन्दा त्यसमा चाहिँ खाप्से जस्तो भएर जान्छ। यसलाई विश्वास गरेन, भोलि दिनमा म जेन्युन जान्छु, मलाई विश्वास गर्दैन, मभन्दा अझै जेन्युन जान्छ, उसलाई विश्वास गर्दैन, अन्त त्यो बिस्तारै बिस्तारै एउटा सहयोगको बाटै हराउँदै जान्छ। तर हामी गीत
सहयोगको बाटो हराएको चाहिँ तपाईँले अनुभव गर्नुभयो। यो जुन चाहिँ दोकान, जस्तो तपाईँले दोकान दोकान रेजिस्टर बोकेर या घर घर गएर उठाएको पैसा चाहिँ बिमारीलाई ठिक नपुग्दाखेरि चाहिँ अर्को जो जेन्युन सहयोग गर्ने हुन्छ उहाँहरूले चाहिँ सहयोग नपाएको अनुभव गर्नुभयो।
हजुर राइट कुरा, हजुर हजुर हजुर।
हजुर
अन्त त्यो त भयो है, त्यो मेरो मात्रै फिल त्यो पनि हुन त मैले देखेको पनि छुइनँ, त्यो मैले पनि उठाइनँ है, त्यो मेरो आफ्नो सोचाइमा है।
हजुर हजुर हजुर
त्यस्तो होला जस्तो लागेर चाहिँ मैले म्युजिक गरेँ। त्यो म्युजिकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक जग्गा हामीले बाहिरबाट ठुल्ठुलो म्युजिसियनहरू ल्याउँछौँ, त्यही गीत सुन्छ है, उहाँहरूले लाख लाख रुपियाँ दिएर पठाउँछ होइन।
हजुर हजुर हजुर
अन्त हाम्रो यहाँकै कलाकारहरू छन्, जस्तै अस्ति हामीले वरदान समूहसँग गर्दा कविता भन्यौँ बिचमा, राम्रो कुरा हो त्यो।
हजुर
कसैले फ्रीमा हिँड्दै जाँदा 10 रुपियाँमा सुन्नु पाउँदैछ त्यो चिज, 10 रुपियाँमा हेर्नु पाउँदैछ। हालाकि जग्गा बाहिर छ, भुइँमा छ, तर त्यो 10 रुपियाँमा त्यही अवलोकन गर्नु पाइरहेको छ। त यही चिज 500, 200, 100को त टिकटै हुन्न, 200, 300कै उकालै हुन्छ, त्यही हेर्नु जानुपर्छ।
हुन्छ,
तर हामी कुछ काम गरेर लिउँ न, काम दिउँ तब 10 रुपियाँ लिउँ, हामीलाई ज्यादा पनि चाहिएन पैसा, 10 रुपियाँ दिए, सबैलाई 10 रुपियाँ दियो भने हजुर
हजुर हजुर। एकदमै तपाईँको सोचाइ एकदमै राम्रो। यही सोचाइमा, यही सन्दर्भमा कुरा आयो, तपाईँको टिममा हाम्रो एकदमै ख्यातिप्राप्त गायक हाम्रो शङ्कर राई गाईज्यूले यो गाइरहनु भएको छ।
हजुर हजुर
उहाँ जिटिए कर्मचारी र जिटिए कर्मचारीको पेन्सन हुँदैन होइन, उहाँले पाउनुपर्ने रिटायर पछाडि पाउनुपर्ने जुन चाहिँ राशि हुन्छ त्यो पनि एकदमै अहिले हालै मात्रै उयो भएको एकदमै कम्ती हो।
हजुर हजुर हजुर
र त्यस्तो अवस्थामा उहाँले चाहिँ तपाईँसँग मिलेर बिहान 9 बजीदेखिको बेलुकाको 4-5 बजीसम्म यो बिमारीहरूको लागि सहयोग गरिरहेको छ होइन, यो हामीले देखिरहेका छौँ।
हजुर
र उहाँको निम्ति चाहिँ सक्षम फाउन्डेसनले के सोच्नु भएको छ?
हजुर। यो सक्षम फाउन्डेसनले सोच्ने होइन है, यो चाहिँ मैले सोचेको होइन, यो घर परिवारले सोच्नुहुन्छ।
हजुर
जस्तै कसैको प्रोग्राम गर्छ हामी है, त्यो मैले त्यो कुरा राखेको हुँदिनँ, घर परिवारले पक्कै भनेको हुन्छ।
हजुर
किनभने हामी प्रपर एनजिओ भइसकेको छैनौँ
हजुर।
र हाम्रो कुनै एउटा राम्रो इन्कम सोर्स छैन।
छैन छैन।
मतलब हाम्रो संस्थालाई हामी चाहिँ एउटा नाम मात्रै कसरी चिनोस् भनेर नाम मात्रै राखिरहेको छौँ, तर यही नामको लागि हामी रेजिस्टर गर्नुपर्छ, थुप्रो चिज प्रोसेसहरू छ, धेरै काम गर्नुपर्छ, राम्रो काम, तब मात्र हामी एउटा पर्फेक्ट एउटा एनजिओ जस्तै भएर या त एउटा फाउन्डेसन कोही पनि एउटा संस्था भएर गर्न सक्छौँ।
हजुर हजुर हजुर। प्रोसेस छ। हजुर हजुर
अहिले त हामी नाम मात्रै दिइरहेको छौँ सक्षम फाउन्डेसन है।
हजुर हजुर
र हामीले यो पहिल्यै पनि जस्तै एउटा घरबाट हामीले प्रोग्राम गर्दछ भने खानाको हामी 100% लिएको हुनेछौँ, 100%।
हजुर
यो म अब न्युज मार्फत भन्न चाहन्छु, किन यत्तिकै मैले चाहिँ मेरो समूहले चाहिँ यत्तिकै आफ्नो जेबबाट 1 रुपियाँको पानी पनि खाइँदैन।
हजुर।
किन भन्दाखेरि हामीहरूमा कुनै फाल्टोबाट आउने पैसा हुँदैन, हुँदैन, किन हाम्रोमा फन्ड राखेको पनि हुँदैन।
इन्कम सोर्स छैन। हजुर हजुर छैन।
आज उठायो हामी त दिइहाल्छ भोलि पर्सिमा।
हुन्छ हुन्छ
अन्त चाय पानी खाना हामीले पक्का हुन्छ, हामीले खान्छौँ है त्यहाँबाट।
हुन्छ हुन्छ
अन्त यो लिखित रूपमा हामीले घरको मान्छेलाई पनि भनेको हुन्छौँ, लिखित रूपमा लिएको हुन्छौँ।
हुन्छ हुन्छ
कुनै पनि समय कहीँ पनि घरको नम्बरहरू हुन्छ, बात गर्नु सक्छ।
हुन्छ
त्यो हामी आफ्नो जेबबाट गरेर सेवा गरेको चाहिँ म चाहिँ भन्दिनँ, सिधै कुरो है।
हुन्छ
किन यो च्यानल मार्फत भन्न चाहन्छु, किनभने हामी काम गरेको हुन्छौँ, चाय पानी खाना हामी गर्छौँ, त्यो पनि हामी ठुल्ठुलो रेस्टुरेन्टतिर जान्नौँ, हामी 130मा यहाँनिर हाम्रो नानाहरू छ खाना दिने, मजाले त्यो खान्छौँ, पेटभरि खाएर हामी काम गरेको हुन्छौँ।
हुन्छ हजुर हुन्छ हजुर हुन्छ हुन्छ हुन्छ
अर्को कुरो हामी शङ्कर राई गाईज्यू हिँड्छ बिचरा, बिहान अब 65 वर्ष पुगेको, ठुलो उमेर पुगेको,
हजुर हजुर हजुर। त्यो त उमेर हजुर एकदमै ख्यातिप्राप्त, त्यहीमाथि उमेरले पनि अफिसबाट पनि रिटायर भइसक्नु भएको, आफ्नो कार्यक्षेत्रबाट उहाँ रिटायर भइसक्नु भएको र उहाँको लागि चाहिँ हजुर त्यो अपिल पनि केही राख्नु चाहनुहुन्छ कि?
हजुर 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 हजुर। त्यो म त्यही भन्न चाहन्छु कि अब उहाँले तुङसुङ तलबाट हिँडेर आउनुहुन्छ है, उहाँलाई अब मैले अहिलेसम्म चाहिँ घरको मान्छेलाई सल्लाह गरेर कोही बेला 500 रुपियाँ, कोही बेला 600-700 रुपियाँ पनि म दिन्छु।
हजुर हजुर हजुर
हालाकि उहाँले माग्नु चाहिँ हुँदैन, मलाई यति दे भनेर तोक्नु चाहिँ हुँदैन, तोक्दैन मलाई, कहिले पनि तोक्दैन कुनैले पनि।
हजुर हुँदैन। हजुर हजुर
दार्जिलिङमा त ठुलो कलाकार हो नि त उहाँहरू त, किन उहाँ एकदमै पर्फेक्ट गीत गाउनुहुन्छ, मिठो पनि सुन्छ र राम्रोसँगले पनि गीत गाउनुहुन्छ। तर उहाँहरू अरू जग्गा प्रोग्राम गर्नु जाँदाखेरि ज्यादा से ज्यादा सिक्किम जान्छ बिचराहरू, त्यहाँबाट बिचरा हामी उहाँलाई बिचरा होइन, हामी कलाकार सबै ज्यादा से ज्यादा हामी तपाईँको सिक्किमले बोलाउला, बाँकी त अब कमै होला, जसको लिङ्क छ उसले त बाहिर बाहिर हुन्छ, तर लिङ्क नभएकोहरू त यतै हुन्छ। अन्त हामीले त्यहाँबाट 500-600 रुपियाँ दिँदा के हुन्छ र है?
घरको मान्छेसँग सल्लाह गरेरै हुन्छ यो कुरा।
हजुर, यो 400-500 दिँदा के हुन्छ र भन्नुभयो तपाईँले नि, तर यहाँ अब यो चाहिँ जनता चाहन्छ है, जनताको प्रश्न यो मैले तपाईँलाई राख्दैछु कि तपाईँहरूले के 40-60 या 70-30मा चाहिँ यो कार्यक्रमहरू गरिरहेको छ, यसले नै तपाईँहरूले घर गुजारा गरिरहनु भएको छ भन्ने प्रश्नहरू आइरहेछ, यो के सत्य हो?
हजुर। मेरो भन्नुमा आउँदाखेरि चाहिँ त्यही कारण म म्युजिक गरेको, किन म्युजिक भन्ने चिज यस्तो हो, मैले दिनभरि गाएको चाल पाउँदिनँ। म चाहिँ यति म्युजिकलाई माया गर्ने मान्छे हो कि म दिनभरि त के मलाई जतिपल्ट गीत गाऊ भने म गीत गाइरहने मान्छे हो। तपाईँले मेरो प्रोग्राममा आएर हेर्नुहोस्, म गीत गाइरहेको हुन्छु, म एकजना मेरो टिमले बट्टा बोकेर साइडमा बसेको पनि हुँदैन, प्लस आउनुहोस् डोनेसन गरिदिनुहोस् पनि भनेको हुँदैन।
हजुर।
मेरो प्रोग्राम सिर्फ म गीत गाउने, म गीत गाइरहेको हुन्छ, मन्त्रमुग्ध हुन्छ, मान्छे आएर हालिदिन्छ। अन्त पर्सेन्टेजको कुरा गर्दाखेरि चाहिँ अब बिमारीलाई को लागि हामीले काम गर्दछ विशेष, जसले पनि यस्तो खालको हेल्प गर्छु भनेर कदम उठाएपछि चाहिँ पक्कै पनि केही सोचेर नै गरेको हुनसक्छ। मैले अघि पनि यो कुरा भने, यत्तिकै हावामा म बिजनेस गर्छु भनेर चाहिँ यो सोसियलमा आएको हुँदैन, किन सोसियलमा बिजनेस गर्नु एक नम्बर सक्दै सक्दैन। अगर सक्यो भने तपाईँले डाइरेक्ट लिङ्क हुन्छ घरको मान्छे, घरको मान्छेले डाइरेक्ट भन्यो भने चाहिँ त्यो कुरा मानिन्छ। मान्छेले त के के भन्छ मलाई त त्यो मतलब पनि राख्दिनँ है।
हुन्छ।
अब प्रुफको लागि कुरा गर्छ भने मेरोमा त कुनै पनि प्रोग्रामको एक एकवटा प्रुफ हुन्छ। कसरी प्रुफ हुन्छ भन्दा चाहिँ म पक्कै पनि घरको मान्छेसँग डेली बात मारेको हुन्छु, हिसाब सुनाइगएको हुन्छु र दिँदाखेरि वरिपरिकोलाई पनि थाहा हुन्छ कि म सबैलाई भन्दै हिँड्छु यस्तो यस्तो भयो, यस्तो यति भयो मेरो ग्रुपकोले चाहिँ है।
हुन्छ हजुर।
अन्त रहेको कुरा दिनभरि टाइम दिने भन्दाखेरि चाहिँ म चाहिँ विशेष मेरो चाहिँ फाल्तु काम गर्नु म सक्दिनँ अहिले, किनभने म बुझिहाल्नु म फौजी मान्छे, फाल्तु म जग्गा जानु पनि सक्दिनँ, कुनै काम पनि गर्नु सक्दिनँ म है।
हजुर। हजुर। हुन्छ।
त्यो बिचमा एउटा राम्रो माध्यम, कसैलाई हेल्प गर्ने माध्यम भनेको म्युजिक। यसै म्युजिक मेरो प्यासन हो, म्युजिकले नै गर्दा मेरो दिमागदेखि लिएर सबै शान्ति हुन्छ।
हुन्छ।
म्युजिक भने यति पावरफुल मेरो लागि चाहिँ, यो मलाई भइ पनि राख्छ।
हुन्छ।
अन्त म दिन कति बेला 4 बज्छ मलाई थाहा पनि पाउँदिनँ है। यो टाइम टेबलको कुरा गर्नु। अन्त यसमा हामीले उठेको, हामीले कसैले जबरजस्ती दिनुपर्छ, तपाईँले यति दिनुहोस् यति दिनुहोस् कहिले भन्दैन। हामी आफ्नो प्रोग्राम गरिरहेको हुन्छ, त्यहाँ जति हाल्छ हामी त्यो पैसा त्यति नै बेला गनेर घरमा मान्छेलाई भनेर 2 दिन 3 दिनमा हामीले उहाँलाई दिने काम गर्छौँ।
हुन्छ।
र यो पर्सेन्टेजको कुरा चाहिँ मसिनो त नगर्दा हुन्छ है, किन अरूको मैले देखेको छुइनँ, अरूले गर्छ गर्दैन म भन्नु सक्दिनँ है, किन मैले देखेको पनि छुइनँ, गर्छु पनि भन्नु सक्दिनँ, गर्दैन।
हुन्छ। हजुर हजुर। हजुर त्यो हुन्छ।
अब त्यो मान्छेले पनि यो हावामा भनेको त होइन होला, केही चाल पारेर त भनेको होला।
हुन्छ।
अन्त यही हिमाली च्यानलबाट आएर यसो तपाईँहरू पनि जनता पनि जसलाई यो सक्छ च्यानल मार्फत आएर भनिदिनु होला।
हुन्छ।
हामी पनि सचेत हौँ, मान्छे पनि सचेत हुन्छ। सचेत चाहिँ हुने गराउनु, सचेत यो कुरा राम्रो कुरा हो, तपाईँले भन्दैछ जो जेन्युन जानुपर्ने कुरामा जाँदैन पैसा, पर्सेन्टेज खाएर यता इन्जोय गर्छ आफूले, यता बिमारीलाई पुग्दैन, नाम चाहिँ बिमारीको, त्यो गलत काम हो। यो चाहिँ हामी पनि मान्दैन, म खुद मान्दिनँ। किन मान्दिनँ भन्दाखेरि मलाई थाहा छ यतिजनाको प्रोग्राम मैले गरेँ, 10 जनाको, उहाँहरू कुनै एउटा धनी परिवारको, एउटा परिपक्व परिवारको होइन, गाउँ बस्तीको मान्छेहरू उहाँहरूलाई 1 रुपियाँको खाँचो छ परेको हुन्छ। उहाँको पर्सेन्टेज निकालेर लु कति दिन खाउँला, 1 दिन 2 दिन 3 दिन है, अब मेरो पनि त दिन आउला त्यसमा होइन। त्यति बेला चाहिँ के गर्नुपर्ने, फस्ने त हो यो, आज फस्दैन त भाइ भोलि त फस्ने हो यो जसरी पनि। यो कुराहरूमा गलत कहिले पनि लुक्दैन, सत्य बरु लुकाइजान्छ तर उजागर हुन्छ, तर गलत कहिले लुक्दैन। र जसले पनि यो पर्सेन्टेजको कुरा गर्छ उहाँलाई थाहा होला नि त कसले गर्यो होलाको कुरामा चाहिँ नगरोस् मसित सिधै। तपाईँकोमा मनको इच्छा छ, सहयोग मान्छे पुगेको छ पुगेको छैन, आउनु न। म अब जस्तै मैले काम गर्दैछु, यो राजु राईको मात्र होइन नि त, एउटा कहाँ कहाँको मान्छे आएर पनि मसित पैसा दिएको गनेको बसेर सघाएको पनि हुनु सक्नुपर्छ। यो यहाँ ठप्पा लागेको छैन कि राजु राई मात्रै होला प्रोग्राम गर्नुमा, राजु राई मात्रै बस्ला, राजु राईले जो जसलाई भनेको छ तिनीहरू मात्रै पनि गर्ला। यो जनताको पैसा हो, जनता कोही पनि आएर हामीसित दिनभरि बस्नु सक्छ, दिनभरि ऊ मसिनै जोडेर कसैलाई दिनु सक्छ, तर ऊ त्यहाँ पनि नआउने, चारानाको सहयोग पनि नगर्ने, तर दुनियाँभरको अफवाह, यो लङ्गरे गफ भन्छ फौजी भाषामा हो भने, यो अफवाहलाई चाहिँ नगरिदिनु होला। म बार बार त्यही भन्छु, यो अफवाहले गर्दा बहुत ठुलो घटनाहरू हुन्छ दार्जिलिङमा। एउटा म जस्तो युथ अहिले एक बोतल रक्सी खाएर यहाँ हल्ला गरौँ त दुनियाँभरको मान्छे आएर कराउनु पनि आइपुग्छ, गाली पनि गर्नु सक्छ, तर यस्तो काम गर्दाखेरि चाहिँ थाहा हुन्छ राम्रो काम गरेको छ, तर प्रोत्साहन दिनु कहिले आइपुग्दैन मान्छे, एक नम्बरै आउँदैन।
हजुर, यो दुःख।
तर यो मान्छे हामी जस्तो एउटा युथ मान्छे यस्तो राम्रो काममा लागि परिरहेको छौँ कि हामी कसैको पार्टीको झन्डा उठाउने पो जस्तै पो सोच्छ कि, ए मतलब त्यही पो सोचोस् भन्छ कि, या त कसैलाई चोरी डकैती मार्दै हिँड्ने सुपारी लिने पो होस् भन्छ कि, कतिवटा हुन्छ। म एउटा युथ मान्छेकोमा यति पावर छ, तागत छ, यो तागत त म जहाँ पनि खेल मतलब युज गर्न सक्छु नि त, लडाइँ गरेर हुन्छ कि चाहे कुनै पनि नराम्रो काममा झन् अझ योभन्दा तगडा हिसाबले मैले युज गर्न सक्छु यो मेरो तागतलाई, तर राम्रो कामलाई गरिरहेको छौँ, गर्नु दिनु होला है, त्यही भन्न चाहन्छु मान्छेले।
हजुर
अब यो मान्छेको दिमागमा त हुन्छ यति बिघ्न गऱ्यो मान्छे त हो है।
हजुर हजुर, एकदमै एकदमै तपाईँको यो कुरालाई हामी म पनि यो कुरालाई समर्थन गर्छु। हाम्रो युथहरूले जुन तपाईँले अहिले यो काम गरिरहेछ यो एकदमै प्रशंसनीय योग्य छ।
हजुर
र अब आज यो हामी यो कार्यक्रमको हामी यो अन्तिम बातचितमा हामी अन्तिमतिर आइसकेको छौँ र आज पनि तपाईँले तामसङ निवासीलाई चाहिँ आज केही सहयोग, आर्थिक सहयोग दिने कुरा यहाँनिर हामीले थाहा पायौँ र कसलाई चाहिँ दिनुहुँदैछ र कसरी दिनुहुँदैछ?
हजुर हजुर। विशेष तपाईँको यो प्रश्नको म 2-3 मिनट बादमा म उहाँ गर्नेछु। विशेष यो भन्नुपर्दाखेरि मैले के भन्नु चाहेँ भन्दाखेरि चाहिँ च्यानल मार्फत चाहिँ राजु राई सक्षम फाउन्डेसन छ या कुनै पनि एउटा फाउन्डेसन, उहाँहरूलाई भुँडी दुख्दा, टाउको दुख्दा, खुट्टा दुख्दा चाहिँ डोनेसन उठाइदिनु नभनिदिनु होला मार्फत म भन्न चाहन्छु। र हामीले सही काम गरिरहेको छौँ, हाम्रो बादमा अरू कसैले पनि गर्ला, उहाँले पनि सही काम गरिदिनु होला, ताकि एक दुईजनाले गर्दा जस्तै मलाई अलिक नपत्ता जस्तो भयो, मैले अहिले राम्रो फिल्ड बनाएँ, मैले सबलाई विश्वास दिलाएँ, भोलि दिनमा अब मैले नराम्रो काम गरेँ भने अरू पनि त बिमारी होला, म त यहाँबाट गइहाल्छु दार्जिलिङबाट, म कहीँ अब जानुपर्छ, म त्यति बेला चाहिँ अरू पनि त बिमारी होला। एउटा लास्ट राम्रो खालको एउटा मान्छेलाई चाल नपाउने 10-20 रुपियाँ दिने ठुलो एमाउन्ट भएर बिमारीलाई सहयोग गर्ने भनेको एउटा यो डोनेसन ड्राइभ, चाहे उठाएर होस् चाहे गीत गाएर होस्, अन्त यसमा नमारिदिनु होला, किनभने आउने भावी पिँढीहरूले पनि यो काम गर्न सकोस्।
हजुर
म मान्छेलाई त्यही भन्न चाहन्छु है। सानोतिनो कुरामा बिमारीमा यो 20-30 हजार 50 हजार लाग्नेमा चाहिँ डोनेसन उठाएर काम छैन। यसमा चाहिँ यस्तो उठाउन जस्तै सुजन छेत्री 13-14 लाख रुपियाँ लाग्यो, श्रीविक गुरुङ 30 लाख 32 लाख लाग्यो, यासा छिरिङ अहिले पनि लाग्दछ, उसलाई 24-25 लाख त उसमा लागेछ अरे। जस्तै रिकी थापा उसको खुट्टा काट्दछ, खुट्टा नयाँ लाउने हो, यस्तोलाई गरौँ न हामीले। सोधिहाल्नु भयो, हामी आज चाहिँ मैले दिने तपाईँको तामसाङ निवासी एकजना आन्टी हुनुहुन्छ है, उहाँ कविता तामाङ हुनुहुन्छ तामसाङ टी स्टेटबाट है।
हजुर हजुर
उहाँलाई मैले जब फर्स्ट मैले सुरु गर्दाखेरि पनि उहाँको घर परिवारले उठाइदिनु हुँदै थियो बिजनबारीमा है।
हजुर
अन्त उहाँ मैले आज चाल पाएँ त्यो चाहिँ होइन, उहाँको दाजुले गर्दा। तर मलाई चिठी त अस्ति आएको, समाजबाट चिठी अस्ति आएर गरिदिनु भनेर, तर पुरा लाइन हुन्छ प्रोग्राममा, किन भन्दाखेरि एकजनाको प्रोग्राम ज्यादा से ज्यादा हामी 4 दिन 5 दिन गर्छौँ, तर त्यस्तो समाजको चिठीबाट आएको थुप्रै छ मेरोमा। अन्त टर्न बाई टर्न हुन्छ, जसको जेन्युन छ, आज नै चाहिँदैछ, भोलि नै चाहिँदैछ, उहाँलाई चाहिँ हामी दिएको हुनेछौँ। मेरो प्रोग्रामबाट चाहिँ यस्तो प्रकारको हुन्छ है।
हजुर
र आज आएर मैले कविता तामाङज्यूको जो आज मैले दिँदैछु, उहाँको प्रोग्राम चाहिँ मैले गरेको छुइनँ, किन भन्दाखेरि उहाँको अझै तिस्रा नम्बरमा छ है, त्योभन्दा पहिला अरू नम्बर छ, नम्बर वाइज हुन्छ गराइ। अन्त हजुर, अन्त उहाँलाई चाहिँ इमर्जेन्सी भोलि नै पैसा चाहिएको कारणले गर्दाखेरि चाहिँ अब आज त प्रोग्राम गर्न सकिँदैन।
हजुर हजुर
अब पैसा भन्ने कुरो यति उठ्छ भनेर निश्चित पनि हुँदैन।
हुँदैन
अब इच्छा छ मान्छेले दिन्छ, इच्छा छैन मान्छेले हुँदैन है।
हुँदैन।
कोही बेला धेरै पनि उठेको हुन्छ, कोही बेला उठ्दैन पनि। पैसा भन्ने चिज यस्तो हो, मान्छेको मनको हिसाबमा हुन्छ। अन्त आज चाहिँ मैले कविता तामाङज्यूलाई चाहिँ 20,000 पैसा दिँदैछु। जो त्यो पैसा कसरी मैले दिँदैछु भन्दाखेरि चाहिँ श्रीविक गुरुङ नानीको प्रोग्राम हामीले अस्ति वरदान समूह र सक्षम फाउन्डेसन हामी दुईजना मिलेर 53,000 हजुर हामीले त्यति दिइसकेको थियौँ।
दिएका थियौँ।
र पछि यता आएर पनि हामी अरू अब उहाँलाई त पैसा धेरै चाहिरहन्छ, अझै पनि चाहिरहन्छ है, उहाँको अपरेसन मात्रै भइसकेको, उसको दबाईको लागि लास्टमा बिल आउनु बाँकी छ। तर यसको लागि मैले उसको सबै नगरेर कोही बेला एक दिन अरूको प्रोग्राम हुँदा गर्दा एक दिन हाल्दै यताउता गर्दै मैले अलिअलि पैसा उहाँलाई थुपारिदिएको थिएँ। त्यो पैसा चाहिँ उहाँको घरको श्रीविक गुरुङको नानी छिन नानीको आमासित बात गरेर एभिडेन्स छ मेरोमा है, मेरो पुरै बिना त्यत्तिकै मैले दिएको हुन्न, उहाँ घरमा सोधेर, किनभने उहाँहरू अहिले बिल आउनु बाँकी छ, उहाँहरूलाई अझै बिल आउनु टाइम लाग्छ, किनभने एकैचोटि बिल आउने रहेछ लास्टमा। त्यति बेला चाहिँ बरु सहयोग उहाँको प्रोग्राम गर्दा उहाँलाई सहयोग गर्छु भनेर चाहिँ यो 20,000 रुपियाँ चाहिँ म उहाँको दाजुलाई, कविता तामाङज्यूको दाजुलाई चाहिँ म आज 20,000 श्रीविक गुरुङ नानीकोबाट चाहिँ दिँदैछु।
र दर्शकवृन्द, अहिले हामीले सक्षम फाउन्डेसनका संस्थापकसित बात गऱ्यौँ र आज उहाँले कविता तामाङ
तामसाङ।
तामसाङ निवासी कविता तामाङज्यूलाई 20,000 आर्थिक सहयोग यहाँनिर हस्तान्तरण गर्ने कुरा भएको छ र हामी बिमारीको परिवार यहाँनिर उपस्थित छ र उहाँसित पनि हामी केही बात गर्नेछौँ। र नमस्कार, तपाईँ चाहिँ बिमारीको दाजु?
नमस्कार। हजुर, म चाहिँ हजुर बिमारीको दाजु।
हजुर, बिमारीको दाजु। हजुर, र बिमारी चाहिँ अहिले कहाँनिर छ र उहाँलाई कति खर्च लाग्छ यो बिमारीको?
हजुर, बिमारी चाहिँ अहिले अब सिलगढीमा छ, सनराइज नर्सिङ होममा। त्यहाँनिर चाहिँ अब डायलिसिस चल्दैछ, किडनी पेसेन्ट हो। र अब यति लाग्छ भनेर त अब भन्न सकिँदैन, किनभने अब डायलिसिस भन्ने कुरा त लाइफ टाइमै भन्दो रहेछ। अन्त त्यसले गर्दाखेरि चाहिँ अब अहिलेसम्म अप्रेल 2024कोमा चाहिँ हामीले सिलगढी लगेर चाहिँ त्यहाँ चाहिँ अब ट्रिटमेन्ट चलिरहेको छ। हामीले यता के अरे सिबोक मोड त्यो हस्पिटल त्यहाँ गर्दाखेरि चाहिँ एकपल्ट गरेको 1700 रुपियाँ लाग्दै थियो।
हजुर
अनि अहिले चाहिँ मतलब उता सनराइजमा लाँदाखेरि चाहिँ त्यहाँ पनि लाग्नु चाहिँ त्यति नै हो, तर पनि अलिकति अब हाम्रो कमानमा चाहिँ त्यो एउटा के छ भनेदेखिलाई 1700 भनौँ न, 1700 रुपियाँ अब एकपल्ट गरेको अब लाग्छ, हप्तामा दुईपल्ट गरेर लाग्दैछ।
हजुर हजुर। अन्त यो जुन चाहिँ तपाईँको डायलिसिस भन्दैछ नि, यो हाम्रो सरकारी हस्पिटल, यहाँ दार्जिलिङको सरकारी हस्पिटलमा पनि उपलब्ध छ नि त, निःशुल्क त्यो पनि होइन?
हजुर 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 हजुर।
र यहाँ चाहिँ तपाईँहरूले किन नगर्नुभएको?
मेरो प्रब्लम चाहिँ के छ भनेदेखिलाई अब हामी अब त्यस्तै अब निम्नवर्गकै भनौँ न होइन।
हजुर, एकदमै। हजुर,
हजुर, त्यसले गर्दाखेरि अब यहाँ दार्जिलिङमा अब प्रपर बजारमा चाहिँ अब हाउस रेन्टमा बसेर गर्ने अब स्थितिहरू पनि छैन होइन।
हुन्छ।
अनि फेरि घरबाट अब तामसाङबाट यहाँनिर दुईपल्ट हप्तामा आउँदाखेरि त्यसको एउटा प्रब्लम चाहिँ के छ भनेदेखिलाई गाडीमा चढेपछि नचढिकन नै ऊ के भमिटिङ गर्छ।
ए हजुर हजुर।
अब गाडीमा चढ्नु अगाडि नै उसले भमिटिङ गर्छ।
यहाँ डायलिसिस गरेपछि चाहिँ घर लानुपर्ने हुन्छ, तल चाहिँ तपाईँको हस्पिटलमा एडमिट गरेर नै गर्नुहुन्छ?
हजुर हजुर, अब त्यसो एडमिट पनि होइन, हामी चाहिँ एउटा के हो भनेदेखिलाई मानव उत्थान सेवा समितिको सदस्य हो है।
हजुर हजुर
हाम्रो के अरे इस्कन मन्दिरको छेउमा हंसबेला आश्रम हाम्रो मानव धर्मको आश्रम छ, त्यहाँनिर राखेर चाहिँ त्यहाँबाट चाहिँ अब 10 रुपियाँ भाडामा चाहिँ अटोमा चढेर चाहिँ जानु सक्छ, मतलब आउनु जानु 20 रुपियाँ लाग्छ है।
हजुर हजुर
त्यो तरिकाले चाहिँ अब त्यहाँ रुममा राखेर चाहिँ गराउँदैछौँ।
हजुर। त्यसो भने अहिले चाहिँ यहाँ हाम्रो सक्षम फाउन्डेसनले तपाईँलाई सहयोग गरिरहेको छ, यो आज 20,000 पनि सहयोग गरिरहेछ, यो प्रथमचोटिको सहयोग पनि उहाँले भन्नुभयो।
हजुर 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 हजुर
र तपाईँले अरूलाई पनि यसरी नै सहयोगको अपिल गर्न चाहनुहुन्छ?
हजुर हजुर, अब गरी पनि रहेको छौँ। हाम्रो तामसाङमा अब एउटा टी गार्डन हो होइन, टी गार्डनमा अब थुप्रो थुप्रो एउटा गाउँ बसेको हुन्छ।
हजुर हजुर हजुर
तामसाङमा 6वटा 7वटा गाउँ छन्। अनि समाजलाई हामीले पहिला पनि चिठी दिएर त्यसरी नै अब एउटा गाउँबाट 4000, एउटा गाउँबाट 3000 त्यसरी पनि कलेक्सन गऱ्यौँ। अनि फेरि अब मानव धर्म हाम्रो समितिबाट पनि हाम्रो सदस्यहरूले अब के अरे मिरिक तहसिल भन्छ हाम्रो, त्यसमा 14वटा शाखा छ है, तामसाङ मेम त्यस्तै गरेर त्यसरी नै अब अलिअलि उहाँहरूले पनि सहयोग गर्नुभयो।
हजुर
बिजनबारीमा हाम्रो भाइहरूसँग भेटघाट पनि भएको हो होइन, उहाँ पनि हामीले चाहिँ बिजनबारीमा चाहिँ अगाडि गयौँ। अगाडि गएर चाहिँ मारवाडी समाजको एउटा हात्ती बिल्डिङ एउटा ऊ छ होइन, त्यो भाइसँग चाहिँ मेरो कन्सल्ट राम्रो भएकोले गर्दाखेरि चाहिँ उसँग पहिला सरसल्लाह मागेर चाहिँ चिठी लगेर दिएर चाहिँ बादमा चाहिँ उहाँहरूले चाहिँ मलाई मारवाडी समाजमा घर घरमा गएर दोकान दोकानमा गएर चाहिँ उठाइदिनुहोस्, हामी चाहिँ उठाउनु भ्याउँदैनौँ भन्दाखेरि चाहिँ त्यहाँ गएर पनि अलिअलि कलेक्सन गऱ्यौँ।
ए हजुर, अहिले चाहिँ बिमारीको अवस्था कस्तो छ?
हजुर, बिमारीको अवस्था अब हिन्डुल अलिअलि गर्दैछ है, हिन्डुलहरू चाहिँ अब ठिकै छ, तर अब डायलिसिस चाहिँ हप्तामा दुईपल्ट चाहिँ अब गरि नै रहनु परिरहेको छ।
श्रीमानले चाहिँ के काम गर्नुहुन्छ?
उहाँ चाहिँ अब के भन्नु, अब मेरो बहिनी म रतन सेवा, मेरो बहिनी कविता सेवा चाहिँ तामाङसँग बिहा भएको होइन।
हजुर
अब उसको घरको कन्डिसन चाहिँ अब सुन्नुभयो भने चाहिँ अब तपाईँहरू चाहिँ अब छक्कै पर्नुहुन्छ। उसको चाहिँ अब अहिलेभन्दा 2 वर्ष अगाडि उसको हस्बेन्ड मेरो ज्वाइँ
हजुर।
के भन्छ ऊ के बिमारी भन्छ त्यो हार्टको बिमारी चाहिँ एक्सपायर भयो है।
ए हजुर, एकदमै दुःख। हजुर
फेरि अब उसको छोरा छ है, एउटा छोरा छ, उसको छोरी पनि मतलब अहिले भन्दाखेरि 2010मा चाहिँ बितेको होइन, अब 14-15 वर्षको उमेरमा।
हजुर
अनि छोरा छ, अनि छोरा घरमै छ, अनि छोराको वाइफ पनि, उसको वाइफ पनि मैले अर्कोसँग गइदिएको
हजुर।
हालैमा
ए हजुर हजुर।
हालैमा। अब उस
ए हजुर
गइसकेर बादमा चाहिँ उसको बाबा चाहिँ मलाई एक्सपायर भएको भनौँ न, झन्डै 3-4 महिनाको अन्तरालमै।
हजुर हजुर।
त्यसरी हुँदाखेरि चाहिँ अब उसको छोरा अनि त्यो पेसेन्ट अनि नातिनी चाहिँ 6 वर्षको नातिनी छ हो।
ए हजुर, छोराले चाहिँ के काम गर्छ?
छोरा अहिले उसको आमालाई स्याहार्नु बसेको छ होइन, उतै अब आमासँगै अब बस्नु पर्यो,
ए हजुर, भनेपछि उहाँहरूको आय स्रोत अहिले एकदमै छैन।
आय स्रोत छैन है।
हजुर हजुर हजुर
नातिनी चाहिँ मसँग मेरो घरमा राखेर चाहिँ अब उसलाई स्कुल तामसाङमै अब नर्सरी स्कुल छ होइन सानो, त्यहीँ अब पढाउँदैछु।
हजुर। ए तपाईँले पढाइदिनु हुँदैछ नानीलाई चाहिँ?
हजुर, त्यसो गर्दैछु, नानीलाई चाहिँ त्यसो गर्दैछु।
हजुर।
20,000 पैसा छ है। यो चाहिँ उहाँको दाजुलाई म दिन चाहन्छु। यो पैसा है बिमारीलाई अब राम्रोसँगले होस् होइन।
हजुर
फर्दर पनि हामीले सकेभर जति सक्छौँ हामीले हेल्प गर्नेछौँ उहाँलाई है। अब यो समयमा यो चाहिँ हाम्रो समूहले होइन, पुरा दार्जिलिङले दिएको पैसा छ यसमा है।
हजुर
हाम्रो त काम मात्र माध्यम मात्र हो हामी त है। पुरा दार्जिलिङको सबैजनाले 10-20 रुपियाँ 10-20 रुपियाँ गर्दै दिनुभएको चाहिँ है। त्यसमा तपाईँलाई राम्रो होस् है, उहाँको पैसा पनि सही जग्गामा जाँदैछ भन्ने मान्छेलाई पनि थाहा होस् है।
हजुर
यो 20 चाहिँ मैले श्रीविक गुरुङ नानीकोबाट निकालेर चाहिँ उहाँलाई दिँदैछु, किनभने उहाँलाई इमर्जेन्सी छ। त्यो कारणले चाहिँ अब यो म्यानेज गर्ने जिम्मा मलाई परेर चाहिँ यो म्यानेज गरेर चाहिँ उहाँलाई हस्तान्तरण गर्दछु 20,000 रुपियाँ चाहिँ।
हुन्छ, धन्यवाद। सक्षम अब फाउन्डेसनलाई पनि धेरै धेरै धन्यवाद। अनि दार्जिलिङ अब हिमाली च्यानल साथै अब दार्जिलिङको जति पनि अब सहयोग गर्नुभयो उहाँ जनताहरूलाई पनि धेरै धेरै हामीबाट, मेरो परिवारबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जनता।